साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटान विरुद्ध नेपालले एकतर्फी प्रदर्शन गरेको छ। मिना देउवा र पूर्णिमा राईको ह्याट्रिकले नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको छ। यो प्रतियोगितामा नेपालको यो लगातार चौथो जित हो। यो सँगै 5 खेलमा 12 अङ्क जोड्दै नेपाल अब उपाधिको नजिक पुगेको छ। अब नेपालले उपाधिका लागि सोमबार आयोजक बंगलादेशसँग भिडन्त गर्नेछ। भुटान विरुद्धको खेलमा मिना र पूर्णिमा दुवै चम्किए। दुवैले ह्याट्रिक गर्दै नेपाललाई गोलको वर्षा दिलाए। साथै समीक्षा मगर र कुसुम खतिवड़ाले पनि एक एक गोल गरे। खेल सुरु भएको 44औं सेकेन्डमै मिना देउवाले नेपाललाई अग्रता दिलाइन्। त्यसपछि नेपालले लगातार आक्रमण गर्दै 9औं मिनेटमा समीक्षा मगरको सर्टबाट दोस्रो गोल निकाल्यो। 12औं मिनेटमा मिना देउवाले पुनः गोल गरिन्। 23औं मिनेटमा मिनाको पासमा पूर्णिमा राईले गोल गर्दै स्कोरलाई 4-0 बनाइन्। इन्जुरी समयमा सरिता नाथको फ्रिकिकलाई मिसजज गर्दै भुटानकी किपरले गोल खाइन्, जसमा पूर्णिमाको हेडर गोलमा परिणत भयो। त्यसको केही क्षणमै पूर्णिमाले व्यक्तिगत तेस्रो गोल गर्दै पहिलो हाफमै ह्याट्रिक पुरा गरिन्। नेपालले पहिलो हाफमा 6-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा पनि नेपालको आक्रमण रोकिएन। 63औं मिनेटमा कुसुम खतिवड़ाले सुक्रियाको पासमा गोल गरिन् भने त्यसको एक मिनेटपछि मिना देउवाले आफ्नो ह्याट्रिक पुरा गर्दै स्कोरलाई 8-0 पुर्याइन्। अब नेपालको अन्तिम खेल सोमबार बंगलादेशसँग हुनेछ, जुन उपाधि निर्धारणको खेल हुनेछ। नेपालले अहिलेसम्म भुटानलाई दुई पटक हराइसकेको छ। पहिलो खेलमा 6-1 र आजको खेलमा 8-0। श्रीलङ्कालाई पनि दुई पटक 7-0ले पराजित गरेको नेपालले बंगलादेशसँगको पहिलो खेल भने 3-2ले गुमाएको थियो। प्रतियोगिता डबल राउन्ड रोबिन फर्म्याटमा खेलिएको छ, जहाँ 4 टोली सहभागी छन्। बंगलादेश र नेपाल दुवैको 12-12 अङ्क भए पनि बंगलादेशले एक खेल कम खेलेको छ। त्यसैले अन्तिम खेलले तय गर्नेछ साफ अन्डर 20 महिला च्याम्पियनसिप को बन्छ। यहाँलाई को लाग्छ, को बन्ला? नेपाल बन्ला? यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै आजको लागि यति नै। जय नेपाल, जय नेपाली फुटबल।